अक्षय गोल्यानको नेतृत्व, रिलायन्स स्पिनिङ मिल्सलाई सरकारद्वारा सीआईपी सम्मान। नेपाल सरकारले भारततर्फ सबैभन्दा धेरै निर्यात गरेर मुलुकको अर्थतन्त्रमा उल्लेखनीय योगदान दिएको आधारमा रिलायन्स स्पिनिङ मिल्सलाई 2080-81को महत्त्वपूर्ण वर्ष व्यक्ति सीआईपीका रूपमा सम्मानित गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले काठमाडौँको होटल याक एन्ड यतिमा आयोजित कार्यक्रममा रिलायन्स स्पिनिङ मिल्सका अक्षय गोल्यानलाई सम्मान प्रदान गरेका हुन्। रिलायन्सले सो वर्ष 12 अर्ब 49 करोड रुपियाँ बराबरको निर्यात गरेको छ। 5 वर्षमा 48.65 निर्यात, 41.45 कारोबार र 38.15 उत्पादन वृद्धि गर्दै आएको कम्पनीले तेस्रो मुलुकतर्फ पनि निर्यात बढाइरहेको छ। 36 वर्षीय अक्षय गोल्यानको नेतृत्वमा सञ्चालित यस उद्योगले 15 अर्बभन्दा बढीको लगानीमा हाल 1,02,824 स्पिन्डलको उत्पादन क्षमता प्राप्त गरेको छ। 50,163 मेट्रिक टन वार्षिक उत्पादन क्षमताको यो उद्योग नेपालकै सबैभन्दा ठूलो स्पिनिङ मिल हो। 4000 भन्दा बढी रोजगारी दिइरहेको रिलायन्सले श्रमिकका लागि आवास, डाक्टर, स्तनपान कक्ष, डे केयर, मनोवैज्ञानिक परामर्श, सामाजिक सुरक्षा कोष लगायत सुविधा दिँदै आएको छ। यसअघि पनि रिलायन्सले उत्कृष्ट रोजगारदाता र निर्यातकर्ता उद्योगको रूपमा विभिन्न सम्मान पाउँदै आएको छ। गोल्यान ग्रुप नेपालको प्रतिष्ठित व्यावसायिक घराना हो। यस ग्रुपको ब्याङ्क, बीमा, होटल, कृषि लगायत अन्य विभिन्न क्षेत्रमा लगानी रहेको छ।
नीति 365, निरन्तर तपाईसँगै।